बच्चा जन्मिसकेपछि 6 दिनमा एउटा भाग्य लेख्ने भन्छ नि, नरौन अनि छिटो भन ल।
होइन।
होइन,
मैले मेरो पुकुली ल खाऊ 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 खाऊ।
तपाईँ नजिस्काउनु त पहिला मलाई।
म नभएको भए अझ धेरै राम्रो हुन्थ्यो फिल्म। म भएर पनि अलिकति गाह्रो भएको छ, तर अरू सबै राम्रो छ अरे क्या। मेरो ह्याट्रिक हो, अघि पनि भने 3वटा मुभीहरू लगभग राम्रै म खेलेको, मेरो अनुहार पनि बिग्दो रहेछ भन्ने कुरा मैले पनि आज यो वसन्तमा आएपछि अलिकति महसुस गरिरहेको छु।
हजुर।
लिड रोल नदिए पनि अब रेट चाहिँ बढाउनु पर्छ भन्ने भएको छ क्या। पहिला अलि सस्तो सस्तोमा खेलिरहेको थिएँ, अब मेरो अनुहार पनि बिग्छ भने त अलिअलि अब बढाइदिनु पऱ्यो नि त भनेर लाने भन्ने कुरा भइसक्यो।
ए हजुर। ए हजुर।
उस्तै पऱ्यो उतै लुक्न पनि सक्छु फिल्म पाइएन भने पनि। छरछिमेकमा पनि भनिदिनु होला। अब
बिचरा उहाँलाई बोल्न दिनु न, कि तपाईँलाई कि उहाँलाई बोल्नै नदिने, तपाईँ ड्रेस मिलाएर नि आउने कि सल्लाह गर्नुभएको थियो?
यता यता आउला बोल।
हिरोनी पाइनँ फिल्ममा, हिरोनी पाइनँ भन्ने त्यस्तो के त्यस्तो केही त होइन नि, भन्नुहोस् है।
फिल्ममा हिरोनी पाइनँ भनेर अहिले के खोज्नु भयो?
अहिले पाइरहेको छु, अहिले हिरोनीसँग हिँड्न पाएको छु, भइयो त फिल्ममा किन चाहियो र?
हजुर हजुर।
अब त हिरोनीसँग प्रत्येक दिन हिरोहरू गायबको गायब छन्, मै हिरो भइरहेको छु होइन त? चिफ एडी र हामी नै हिरो हो क्या आजको लागि, हिजोको लागि।
अझ होइन, चिफ एडीसँग भन्दा नि तपाईँसँग अलि बढी ड्रेस म्याच गरेको छ।
होइन, प्लान नै हो कि जस्तो लाग्यो।
हाम्रो सल्लाह गरेर फोन गरेर अघि सँगै थियौँ हामी, खाजा कफी सफी खायौँ। झन्डै मेरो 5000 बिल तिरेको थिएँ है मैले।
हजुर, एकदमै।
त्यस्तो हो।
म त किन तपाईँले तपाईँ बचाइदिनु भन्दा नि बजाइदिनु भन्नुहुन्छ, के निर्मातालाई बजाइदिने हो?
बचाइदिनु होला। त्यही भएर बुम यस्तो यस्तो गर्न लाग्नु भएको रहेछ।
एकदम राम्रो।
के मन पर्यो हजुरलाई बेसी?
प्रकाश सपुतले जुन एउटा समाजको लागि दिनु खोज्नु भएको पोजिटिभ कुराहरू छ त्यो साह्रै राम्रो छ र समय सापेक्ष छ। उहाँलाई बेस्ट अफ लक, शुभकामना छ।
ओके, नानु हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो भन
के मन पर्यो हजुरलाई?
भन न।
ल म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो?
त्यहाँ जातभातको विभेदको उता छँदै थियो, तर एकदम
ओके, thank you.
हजुर।
नानालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
को मन पर्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
हो?
हेलो।
सरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, गाउँले परिवेशको छ, एकदम राम्रो छ, एकदम ठिक छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
हजुरबा कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो हजुरलाई बेसी?
प्रकाश सपुतले जुन एउटा समाजको लागि दिनु खोज्नु भएको पोजिटिभ कुराहरू छ त्यो साह्रै राम्रो छ र समय सापेक्ष छ। उहाँलाई बेस्ट अफ लक, शुभकामना छ।
ओके, नानु हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो भन
के मन पर्यो हजुरलाई?
भन न।
ल म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो?
त्यहाँ जातभातको विभेदको उता छँदै थियो, तर एकदम
ओके, thank you.
हजुर।
नानालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
को मन पर्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
हेलो।
सरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, गाउँले परिवेशको छ, एकदम राम्रो छ, एकदम ठिक छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
हजुरबा कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओहो, बसन्त र शान्तिको जोडी हो क्या? हो? अनि त्यसपछि बसन्त र शान्तिको मायाको कहानी हेर्दा आफ्नो प्रेम कहानी याद आयो कि आएन?
हो हो, राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो?
कस्तो लाग्यो भनिदिनुहोस् त। राम्रो लाग्यो भनिदिनुहोस् न।
राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो? के मन पर्यो नानु हजुरलाई?
सब चिज मन पर्यो, स्ट्रगल अफ लाइफ।
हो? कस्तो लाग्यो हजुरलाई?
राम्रो।
हो? सरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
सर के मन पर्यो स्पेसली?
सोसाइटी चेन्जको लागि चाहिँ धेरै राम्रो भन्ने शिक्षा दिएको छ।
कस्तो लाग्यो?
मजा लाग्यो।
हो? एकैछिन अलिक शान्त। तपाईँलाई प्रकाश सपुतको काम कस्तो लाग्यो? गीत गाउनुहुन्थ्यो, गीत कतिको सुन्नुहुन्थ्यो, अहिले काम कस्तो लाग्यो? एक्टिङ राम्रो लाग्यो?
राम्रो लागेछ।
हो?
कहानीहरू राम्रो छ।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
तिमी बसन्त र शान्ति, तिम्रो पनि शान्ति छ? शान्ति छ?
Wait a second.
छैन? उयो शान्ति हो? अरू के भयो? अरूलाई सोध्छु म, केही भन्नु छ? शान्तिलाई केही भन्न मन छ?
सो हजुरको एक्टिङ धेरै राम्रो थियो।
तपाईँलाई नि भोलिका दिनमा शान्ति मिलोस्। Thank you so much. हस् ल, कस्तो लाग्यो तपाईँहरूलाई? एकदम यता शान्ति
सो यो के अरे अलिकति इमोसनल छ, तर के अरे एन्डमा चाहिँ अलिकति राम्रो छ।
हो। Okay, thank you. Ma'am कस्तो लाग्यो?
एकदमै राम्रो थियो। दामी भयो।
अब भयो, तिमीलाई कस्तो लाग्यो? गीत आउँछ, बसन्तको गीत आउँछ, गाइदिनु त ल, गाइदिनु गाइदिनु। ओके, हजुर। ए सिबु दाइलाई भेट्न आएको। सपना कस्तो लाग्यो त कान्छा तिमीलाई?
दामी एक्टिङ गर्नु।
सपना हो?
सपना जस्तै राम्रो छ फिल्म।
ओके, कस्तो लाग्यो त? ल भयो, अब तिमीहरू यता आऊ त। सिबु दाइ चाहियो। सिबु सिबु पाण्डे। ल सिबु पाण्डेलाई म अर्कोचोटि भेटाइदिन्छु हस्। ल ओके, फर्स्ट विक सकिन लागिसक्यो बसन्तको। अहिले झन् अडियन्सहरूको मारामार चापाचाप बढिरहेको छ। आज पनि हामीले देख्न सक्यौँ कि बच्चादेखि लिएर बुढाबुढी आमा सबैजना आउनु भएको थियो। सबैलाई फिल्म मन पर्यो र सबैजनाले स्पेसल्ली अलिअलि कलाकारहरूलाई खोजेको जस्तो लागिरहेको थियो। बसन्त र शान्तिलाई सबैको डिमान्ड थियो, बसन्त खोइ शान्ति खोइ भनेर। अनि अलिक देखिएन पनि। यो अब यता सुनिलजीलाई सोध्ने हो कि यता प्रड्युसर साहबलाई सोध्ने हो, कलाकारहरू हलमा नआइदिनाले अडियन्सहरू अलिकति भावुक हुँदै हुनुहुन्थ्यो, भेट्न पाइया भयो हुन्थ्यो भनेर। के छ सुनिल?
चिफ एडीलाई सोध्नु न, चिफ एडीलाई सोध्नु।
ए होइन, हुनुहुन्छ त यहीँ कलाकारहरू हुनुहुन्छ। अब दाइ चाहिँ यता बाहिर हिजो दाङ जानुभएको थियो, फेरि उहाँले फेरि बोल्नै दिनुहुन्न।
के मलाई हिरो जस्तो नदेखाएर
अब आज पनि
ल बोल्नु भन,
यता है प्लिज यता तपाईँ हजुर। होइन, अब स्वस्तिमादीको चाहिँ 4-5 दिनको रेगुलर सुटिङ भएको कारणले गर्दा आउन पाउनु भएन।
हिरो जस्तो नदेखा।
अनि प्रकाश दाई चाहिँ आज 2 बजेको फ्लाइट थियो, तर पानीको कारणले गर्दा पानी परेर अहिले आउन सक्नु भएन। तर हिजो अस्ति चाहिँ हिँड्नु भएको छ, अब आज चाहिँ अलिकति उपस्थित हुन सक्नु भएन, त्यही हो।
यता प्रड्युसर साहबलाई सोधौँ न, यस्तो बेलामा चाहिँ कलाकार चाहियो भने अलिकति बढी प्रमोसन हुन्छ जस्तो लाग्छ होइन? अलिक कलाकार
हामी कलाकार हो क्या? के भनेको क्वेसन के हो यो? क्वेसन मिलेन। यहाँ चस्मा लगाइसक्यो मैले, यो झन्डै 3500 को चस्मा हो।
होइन, तपाईँ मलाई थाहा छ तपाईँको ह्याट्रिक हुनेवाला छ भनेर यति धेरै एक्साइटेड हुनु पर्दैन कि हजुरलाई कसले कलाकार भन्दैन।
ए
तपाईँको ह्याट्रिक गर्ने मान्छे कलाकार नभनेर भयो त। खासमा बसन्त र शान्तिको हजुर मैले
ए बसन्त र शान्ति, त्यही त हाम्रो अब भनिसक्नु भएको छ सबै कुरा बाहिर।
होइन, यो उहाँ उता सोध्नु भएको थियो क्या।
अहिले भ्यालीभन्दा अझ धेरै माया बाहिर पनि धेरै भइरहेको छ। त्यही भएर प्रकाश सर दाङदेखि पश्चिमको जति पनि हलहरूमा हिजो हामी लाइभ पनि हेरिरहेको थियौँ, राति 12 बजे पनि पुरै हाउसफुल भइरहेको छ। आज छैटौँ दिन, बच्चा जन्मिसकेपछि 6 दिनमा एउटा भाग्य लेख्ने भन्छ नि, त्यो दिनमा आज हाम्रो सन्तान बसन्त हाम्रो बच्चा हो, हाम्रो सन्तान हो।
ए हजुर हजुर, भनेपछि बसन्तको भाग्य लेखिँदैछ आज, सन्तान हो।
जताततै एकदम फरक खालको एउटा ऊर्जा छ, फरक खालको माहौल बनिरहेको छ र हामी खुसी छौँ। अब आशा त एकदम होइन, घरमा त कहिले जान्न, म कोठामा जान्छु।
भरे तपाईँ घरमा नगए नि हुन्छ, सन्तान जन्मिसकेको छ भन्नुहुन्छ, भाउजूले घर पस्न दिनुहुन्न?
होइन, घर त पस्न किन नदिने, यो सन्तान र त्यो सन्तानमा फरक हो नि त बहिनी।
ए हजुर,
त्यही भएर ल दाइको पालो काटेर ल यता सोध्नु ल।
दाइलाई म सोध्दै, यता प्रड्युसर साहबलाई सोध्दै थिएँ मैले होइन, कलाकारको अलिकति कमी हुँदाखेरि हल हलमा नआइदिँदाखेरि, किनकि अलिक बढी प्रमोसन हुन्छ भनिन्छ होइन अहिले, त्यसले गर्दा चाहिँ कतिको आफूलाई असर गरिरहेछ जस्तो लागेको छ कि छैन तपाईँलाई?
होइन, ठ्याक्कै खबपुले भने जस्तै काठमाडौँभन्दा बाहिरका दर्शक श्रोताले नि यति धेरै मन पराइदिनु भएको छ कि सबै ठाउँमा माया लिँदै हिँडौँ, माया बाँड्दै हिँडौँ, माया साट्दै हिँडौँ भन्दै गर्दाखेरि हामी आफै नै डिभाइड भएर जो जहाँ सकिन्छ जसरी सकिन्छ त्यो त्यो हलहरूमा पुगेर रिभ्यू लिउँ भन्ने कुरा हो। स्वस्तिमाजीको चाहिँ I think नयाँ मुभीको एउटा चाहिँ प्री सेड्युल थियो, धेरै दिनको लगातार सुटिङ भएको हुनाले चाहिँ उहाँ चाहिँ काठमाडौँ बाहिर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर चाहिँ आउनु पाउनु भएन। अनि प्रकाशजी चाहिँ हजुरले देखिहाल्नुभयो, अब उहाँ कोही पनि दर्शक श्रोताको ओझेलमा हुनुहुन्न, उहाँ जहिले पनि लाइभ आइरहेको हुनुहुन्छ, कहिले नेपालगञ्ज, कहिले बुटोल, कहिले चाहिँ कता पुगेर चाहिँ रिभ्युजहरू लिइरहनु भएको छ। हामी यतिखेर चाहिँ सबैको माया बटुल्ने, सबैको माया सङ्घाल्ने चाहिँ दौडधुपमा भएको हुनाले हामी कोही यता र कोही उता जताततै भ्याउनु पऱ्यो, जताततै सबैको एउटा चाहिँ आशीर्वाद लिन पऱ्यो भनेर चाहिँ हामी त्यसरी चाहिँ दुईवटा ग्रुप बनाएर चाहिँ हिँडेको हो।
जताततै झोला बोकेर जानु पर्यो।
त्यस्तो हुँदाखेरि चाहिँ अलिक धेरै रिभ्युजहरू लिन पाइन्छ।
3वटा ग्रुप छ अझै। दिल सिरियस दाईहरू अर्को फिल्म हल पुगेर आइसक्नु भएको छ। हाम्रो यो एउटा टिम भयो, त्यही भएर अब कहिले कता कहिले कता एउटा न एउटा ठाउँमा एउटा न एउटा हलमा चाहिँ हाम्रो भेट हुन्छ बसन्त र शान्तिसँग। अब हामी पनि अलग अलग भएर
है बसन्त र शान्ति सँगसँगै हाम्रो सपनाजीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ होइन, तपाईँलाई एकदम धेरै रुचाइराख्नु भएको छ, किन तपाईँ इमोसनल हुनुभयो
ऊ त रुन लागिसक्यो, रोइरहेछ यताउता, एकदम छटपटी छटपटी भइरहेछ। नरुन अनि छिटो भन ल।
होइन?
होइन,
मैले मेरो कुकुले ल खाऊ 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 खाऊ।
तपाईँ नजिस्काउनु त पहिला मलाई।
एकदम मन पराइराख्नु भएको छ होइन, कस्तो कस्तो लाग्दो रहेछ यो माया, यो साथ अनि अडियन्सको यो सपोर्ट?
एकदमै खुसी लाग्छ यति धेरै माया पाउँदाखेरि चाहिँ। जति माया गर्नुभएको छ एकदमै खुसी, मनदेखि नै खुसी के एकदमै खुसी। सबैलाई धन्यवाद दिन चाहन्छु।
यता बसन्तबाट तपाईँहरूलाई अलिक बेस्ट बेस्ट रिभ्यू आएको चाहिँ के पाइराख्नु भएको छ तपाईँहरूले बढीमा?
बेस्ट त ओभरअल फिल्म नै, त्यस्तो बेस्ट सबै राम्रो भन्नुभएको छ। हेर्ने जतिले चाहिँ जति पनि अगाडिदेखि पछि कुनै यो बेस्ट भन्ने त्यो बेस्ट भन्ने जति पनि त्यो हाम्रो 2:40 समय अवधि छ त्यो सबै अवधिलाई चाहिँ मन पराइदिनु भएको छ।
म नभएको भए अझ धेरै राम्रो हुन्थ्यो फिल्म। म भएर पनि अलिकति गाह्रो भएको छ, तर अरू सबै राम्रो छ अरे क्या।
अब दाई नभएको कारण भाइलाई नै सोद्धाखेरि दाई चाहिँ कति सन्तुष्टि हुनुहुन्छ अनि कस्तो रिभ्यू पाइराख्नु भएको छ, बाहिर कस्तो भनिराख्नु भएको छ, कुराकानी कतिको भइरहेछ?
त्यो त फेरि अस्तिदेखि भेट भएको छैन दाइ र मेरो। अब अहिले चाहिँ के चलिरहेछ दाइको मनमा भन्ने कुरा थाहा छैन मलाई।
हजुर।
तर अस्तिसम्म चाहिँ एकदमै हामीले सोचेको, हामीले खोजेको माया, सफलता सबै पाएको छौँ।
पाउनु भएको छ होइन।
हजुर।
प्रोड्युसर साहब छैठौँ दिनसम्म आइसक्यो होइन, लगभग लगभग कति कलेक्सन भयो भनेर त अब 2-4 दिन भयो भए एउटा कुरा हुन्थ्यो, एक हप्ता पुग्न लागिसक्यो भोलिको दिनमा होइन, कतिसम्म भइरहेछ अनुमानित केही भन्न सकिन्छ?
मैले बुझेअनुसार चाहिँ 7 डेजमा चाहिँ ओभरअल कलेक्सन आउने कुरा छ। जुन कलेक्सन थर्ड डेमा आएको थियो, मैले हजुरहरूलाई पहिला पनि भने 8 डिजिट क्रस गरेर हामी कम्फोर्टेबल 8 डिजिटमा छौँ, जुन भनेको चाहिँ एकदमै राम्रो कलेक्सन हो। अरू यहाँभन्दा विगतका मुभीहरूमा भन्दा चाहिँ यो मुभीले चाहिँ एकदमै राम्रो कमर्सियल व्यापार पनि गरेको छ। र डे बाई डे सबैभन्दा राम्रो पक्ष त के छ भने अब फिल्म भनेको खहरे खोला जस्तै एक दिन आउने अनि 2 दिन पछाडि सुस्ताउने गर्नुभन्दा सुरुदेखि नै नदी जसरी नै बगेको कारणले यसमा चाहिँ एक्सपेक्ट गर्न सकिने धेरैवटा आधारहरू छन्। तपाईँहरू आफैले पनि देख्नुभयो, आज छैटौँ दिनमा यही सिटी स्क्वायर मलमा 3टा सो 3 बजेको 3टै हल बुक आउट हुनु भनेको यो चान्चुने कुरा पनि होइन। दर्शक श्रोताको माया नभएको भए 3टा हल बुकिङ पनि सायद हुन्थेन होला। अब यस्तै अरू सोजहरू पनि सबै अलमोस्ट सोल्ड आउट सोहरू छ। तपाईँको यो 6 बजेको सो पनि सोल्ड आउट सो छ। त्यसैले बिस्तारै बिस्तारै दर्शक श्रोताहरूको एट्र्याक्सन, उनीहरूको माया अनि त्यस पछाडि वर्ड अफ माउथले चाहिँ एकदमै ठुलो काम गरेको छ। कन्टेन्ट राम्रो भए पछाडि मान्छेहरू आउँदो रहेछन् भन्ने कुराहरू चाहिँ देखाएको छ। हामी एकदमै ढुक्क छौँ र कलेक्सन वाइज पनि हामी एकदमै सेफ साइडमा छौँ। र 3 दिनको कलेक्सन मैले तपाईँलाई भनिहालेँ। अब 7 दिनको कलेक्सन चाहिँ भोलि आउँछ। भोलि हामी फेरि अर्को कुनै हलमा भेट्छौँ। आजभोलि धेरैजसो हलहरू सोल्ड आउट भइरहेको छ। त्यसैले हामी कहाँ जाने मात्रै भन्ने कुरा छ, किनभने एउटा हलमा जाँदाखेरि सकिने समय एउटै हुँदो रहेछ, त्यो पछि अर्को हलमा चाहिँ हामी जान भ्याइँदो रहेछ।
हजुर हजुर
त्यो भएको भएर चाहिँ अब कुन चाहिँ हलमा जाउँ, अब एकैचोटि 5-6 वटा सोल्ड आउट सोहरू हुन्छ, कुनमा जाउँ भनेर चाहिँ हामीले चुज गरेर जानुपर्ने दिनहरू आएको छ।
हजुर।
त्यो भनेको चाहिँ हाम्रो लागि एकदमै प्लेजरको कुरा हो र तपाईँहरूले पनि यति धेरै साथ दिनुभएको छ। Thank you so much. र दर्शक श्रोताहरूलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
कतिवटा हल दौडिनु भयो तपाईँ?
म नेपालमा कतिवटा हल छ?
त्यो त मलाई पनि थाहा छैन, गर्नै पर्छ।
ए अनि त्यसो भए तपाईँ पनि दौडिनु भएको रहेछ भनेपछि म पनि पाएक पर्ने ठाउँभरि सबै दौडेको छु।
त्यो दौडिएको छैन। हजुर हजुर हजुर। अनि कस्तो के के भनिराख्नु भएको छ त तपाईँलाई स्पेसली?
तपाईँको क्यारेक्टरलाई?
अब मेरो ह्याट्रिक हो, अघि पनि भने 3वटा मुभीहरू लगभग राम्रै म खेलेको, मेरो अनुहार पनि बिग्दो रहेछ भन्ने कुरा मैले पनि आज यो वसन्तमा आएपछि अलिकति महसुस गरिरहेको छु।
हजुर। हजुर हजुर।
अब चाहिँ
भनेपछि अब प्रड्युसरहरूले सोच्ने बेला आयो कि अब खबपुलाई लिड रोलमा होइन?
लिड रोल नदिए पनि अब रेट चाहिँ बढाउनु पर्छ भन्ने भएको छ क्या। पहिला अलि सस्तो सस्तोमा खेलिरहेको थिएँ, अब मेरो अनुहार पनि बिक्छ भने त अलिअलि अब बढाइदिनु पऱ्यो नि त भनेर दाइले त अब दाइलाई त भन्दिनँ, अस्ट्रेलिया लाने भन्ने कुरा भइसक्यो।
ए हजुर। ए हजुर।
उस्तै पऱ्यो उतै लुक्न पनि सक्छु, फिल्म पाइएन भने पनि। तर अब जे होस् राम्रो राम्रो फिडब्याक, अब यो मजाक भयो,
भनेपछि यो खुसी, यो कौतूहलता ह्याट्रिकको हो?
त्यो पनि हो। र विशेष गरेर अहिले वसन्तलाई जति माया गर्नुभएको छ, प्रकाश सरको एउटा सपना थियो, त्यो सपनाभित्रको एउटा पहिलो चलचित्र आफैले लेखन गरेको, आफैले डिरेक्सन गरेको र त्यो प्रोजेक्टलाई विश्वास गरेर उहाँहरूले लगानी गरिदिनु भयो र हामी उहाँहरूले पात्र निभाउनुहुन्छ भनेर हामीलाई विश्वास गरिदिनु भयो र अहिले बजारमा आइसकेपछि त्यसलाई माया गरिदिनु भएको छ, ओभरअली एकदमै माया गरिदिनु भएको छ।
हजुर।
त्यसमा म एकदम ह्याप्पी छु।
माया यसरी पाइराख्नु भएको छ, अझ बढी माया मिलोस् सपनाजी तपाईँलाई सबैजनालाई होइन, अझ बढी माया मिलोस्, सफलता मिलोस्, शुभकामना। यस्तै अडियन्सहरू अब 51 दिन।
तपाईँलाई पनि धन्यवाद, यस्तै हाम्रै कुराहरू हाम्रो खाप्चोहरू धेरै देखाइदिनु भएको छ।
हजुर
अझै देखाउँदै जानु, अरू अरू हलमा पनि जानु, तपाईँ अझ कति के कस्तो भइरहेको छ हामीलाई अपडेट गरिदिनु।
हजुर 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 हजुर, हामीले अपडेट गरिदिने।
हाम्रो तपाईँहरूको माया पनि हामीलाई तपाईँहरूको माया पनि अलिकति छुट्याएर हामीलाई ल्याइदिनु, हाम्रो माया पनि तपाईँहरूलाई दिन्छौँ भन्दै अब वसन्त चलचित्र मर्निङ सो अलि घटाएको के होइन
हजुर हजुर।
छ मजाले घटेको छैन,
छ, त्यही यो काठमाडौँमा शिक्षकहरूको आन्दोलन भइरहेको छ। हामी बिहान हेर्ने अनि दिउँसो आन्दोलन गर्ने भनेको बिहान टिकटै पाइएन भन्ने कुरा आएको थियो। अलिकति मिल्छ भने बिहान पनि, बिहान दिउँसो साँझ मिलाएर हलवालाहरूले पनि सो राखिदिनु भयो भने एकदमै हामी खुसी थियौँ, आभारी हुने थियौँ।
सो राखिदिनु होइन, किनभने बिहान फिल्म बिहान बसन्त हेरेर दिउँसो शिक्षकहरू आन्दोलनमा जानुहुन्छ, उहाँहरूलाई सहज पर्छ है।
एउटा समाजमा धेरै कुराहरू उठेको छ नि त, त्यो कुराहरू उहाँहरूले पनि एउटा
हजुर हजुर।
सहज पनि हुन्छ।
त्यहाँ सहज पनि हुन्छ, भाषण गर्नलाई अलिक सजिलो पनि हुन्छ।
आक्रोश यता।
ओके सुनिलजी, के छ हजुरलाई चाहिँ अन्तिममा भन्नुपर्ने?
त्यही हो, अब जस अहिलेसम्म माया गरिदिनु भएको छ, तपाईँहरू हेर्नुभएको छैन भने सबैजना गएर हेरिदिनु होला र कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनु होला, त्यही भन्न चाहन्छु।
म्यामको के छ अन्तिममा?
सबैले धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला र सबैले बसन्त चाहिँ हेरिदिनु होला।
छरछिमेकमा पनि भनिदिनु होला। अब
बिचरा उहाँलाई बोल्न दिनु न, कि तपाईँलाई कि उहाँलाई बोल्नै नदिने, तपाईँ ड्रेस मिलाएर नि आउने कि सल्लाह गर्नुभएको थियो?
यता उहाँले यता आउला बोल।
हिरोनी पाइनँ फिल्ममा, हिरोनी पाइनँ भन्ने त्यस्तो केही
फिल्ममा हिरो नि पाइनँ भनेर अहिले के खोज्नु भयो?
त होइन नि, भन्नुहोस् है।
अहिले पाइरहेको छु, अहिले हिरोनीसँग हिँड्न पाएको छु, भइयो त फिल्ममा किन चाहियो र?
हजुर हजुर।
अब त हिरोनीसँग प्रत्येक दिन हिरोहरू गायबको गायब छन्, मै हिरो भइरहेको छु होइन त?
हो,
चिफ एडी र हामी नै हिरो हो क्या आजको लागि, हिजोको लागि।
अझ होइन, चिफ एडीसँग भन्दा नि तपाईँसँग अलि बढी ड्रेस म्याच गरेको छ।
होइन, प्लान नै हो कि जस्तो लाग्यो।
ए
हाम्रो सल्लाह गरेर फोन गरेर अघि सँगै थियौँ हामी, खाजा कफी सफी खायौँ, झन्डै मेरो 5000 बिल तिरेको थिएँ है मैले।
ए हजुर।
हजुर एकदमै।
त्यस्तो हो।
एउटा जिरो फालेर।
ल यति हो, हामी हिँड्दैछौँ।
ओके।
अब जहाँ जहाँ हलहरू छन् त्यो हलहरूमा हामी पुग्छौँ, तपाईँहरूसँग प्रतिक्रिया लिन्छौँ।
हजुर हजुर
अझै पनि हलहरूमा आउँदै गर्नुहोला। हामीलाई भन्दा पनि नेपाली कथानक चलचित्रहरू, मौलिक कथा बोकेका चलचित्रहरू माया गरिदिनुहोस्। अझै पनि धेरै कथाहरू बाँकी छन्, हाम्रा कथाहरू बाहिर आउनलाई, त्यो कथाहरू बाहिर आउनको लागि यो वसन्तलाई पनि अझ धेरै माया गरिदिनु होला।
हजुर हजुर हजुर
निर्मातालाई बचाइदिनु होला, कलाकारलाई बचाइदिनु होला, अरू सबैलाई
हजुर। म त बजाइदिनु होला भनेर म त किन
बचाइदिनु होला।
तपाईँ बचाइदिनु भन्दा नि बजाइदिनु भन्नुहुन्छ, के निर्मातालाई बजाइदिने हो?
त्यही भएर बुम यस्तो यस्तो गर्न लाग्नु भएको रहेछ। त्यस्तो नगर्नु, आवेशमा नआउनुहोस्। हामी त्यस्तो केही गल्ती गर्दैनौँ, हामी पनि तपाईँ जस्तै मान्छे हो, एकदमै। हामी कलाकार।
अब तपाईँ जस्तो कहाँ, हामी तपाईँ जस्तो हुन्छ, तपाईँ जस्तो ह्याट्रिक गर्न कहाँ सक्छौँ त हामीले?
त्यही त, अब त्यति साह्रो पनि नभन्नु, धेरै भ्युज गयो भने फेरि डलर धेरै आउँछ।
ओके, सम्पूर्ण टिमलाई शुभकामना छ। Thank you so much, thank you so much.
Thank you, thank you, thank you, धेरै धेरै धन्यवाद।